हेर्नुहोस्, नर्थ बेङ्गलको आफ्नै समस्याहरू छ। नर्थ बेङ्गलको जुन मागहरू छ उहाँहरूको पनि हामी सम्मान गर्छौँ। तर नर्थ बेङ्गल र गोर्खाल्यान्डको इस्यु सिमिलर इस्यु होइन। गोर्खाल्यान्ड भनेको हाम्रो अलग्गै एउटा सेन्टिमेन्ट छ, हाम्रो भूभागको कुरा छ, ऐतिहासिक पृष्ठभूमि डिफ्रेन्स छ यसको। अनि जो गोर्खाल्यान्डको सेपरेट स्टेटको कुरा छ, यो र नर्थ बेङ्गल सेपरेसन दुईटा अलग अलग मुद्दाहरू हो। हामी नर्थ बेङ्गलको मुद्दालाई पनि हामी सम्मान गर्छौँ। उहाँहरू पनि कहीँ न कहीँ पीडित होला, उहाँहरू पनि कहीँ न कहीँ दुखेको होला र नै उहाँहरूले आवाज उठाउनु हुँदैछ। तर नर्थ बेङ्गललाई गोर्खाल्यान्डसँग चाहिँ जोड्नु हुँदैन, यो हाम्रो अलग माग हो। जबकि हामीले भारत सरकारसँग एनडिएमा जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समावेश हुँदा सकाउँदा फेरि एनडिएको सहपार्ट हुँदाखेरि हामीले हाम्रो मुद्दालाई अलग्गै एनडिए गभर्मेन्टको बिजेपीको मेनिफेस्टोमा हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर हामीले अङ्कित गराइसकेको छौँ। अनि 2021मा यसको डायलग पनि सुरु भएको छ, यसको कन्टिन्युटी हुनु बाँकी छ। तर नर्थ बेङ्गलसँग गोर्खाल्यान्ड जोडिँदैन, यो तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु। नर्थ बेङ्गल सेपरेसन हुन्छ भने गोर्खाल्यान्डले पनि गोर्खाल्यान्डको अनुहार देखेको हुनुपर्छ, यो हाम्रो माग।
के लाग्छ, ट्राइपार्टाइट मिटिङ अहिलेसम्म नभएको, किनभने जनवरी फर्स्ट विकमै हुने कुरा थियो, अहिलेसम्म भएको छैन।
जनवरी फर्स्ट विकमा हुने कुरा माननीय गृहमन्त्रीले सिलगढीमा कुरा गरेकै हो, तर दिल्लीको विधानसभा इलेक्सनले सबै व्यस्त भएकोले गर्दा अनि बजेट सत्रले गर्दा फेरि व्यस्त भएकोले गर्दा हुन सकेन। तर हामी लगातार सम्पर्कमा छौँ भारत सरकारसँग र मान्य सांसदसँग, उहाँहरूसँग सम्पर्कमा हुँदा पनि केही दिन लाग्छ, तर मिटिङ अवश्य हुन्छ।
नर्थ बेङ्गल अलग्गै नदिँदा पनि 2024मा नर्थ इस्टसँग उयो गर्छु भनेको है, सुकान्त मजुमदारले एउटा प्रपोजल पनि गरेको, त्यसमा चाहिँ के लाग्छ तपाईँलाई? नर्थ इस्टसँग जोड्दा चाहिँ के अब?
हेर्नुहोस्, सुकान्त मजुमदारको उहाँले जो प्रस्तावहरू राख्नुभयो त्यसको डकुमेन्टेसन हामीले देखेको छौँ, किनभने सार्वजनिक भएन, प्रेस माध्यमबाट उहाँले आफ्नो कुरा राख्नुभयो। ठिकै हो, नर्थ इस्ट काउन्सिलको कुराहरू छ यहाँनिर होइन, नर्थ बेङ्गल सेपरेसनको कुराहरू छ, तर नर्थ इस्ट काउन्सिल नर्थ बेङ्गल भन्ने कुराहरूभन्दा भिन्न कुरा चाहिँ हाम्रो अलग राज्यको कुरा हो। यो दुईवटा कतै पनि मेल खाँदैन। त्यसले गर्दाखेरि चाहे एनडिएमा हाम्रो भोइस एकदम क्लियर छ, एनडिएमा हामीले हाम्रो कुरा एकदम क्लियर राखेको छौँ, गोर्खाको स्थायी राजनीतिक समाधान हुनुपर्छ। योसित न नर्थ बेङ्गलसँग हाम्रो रिलेटेड छ, न नर्थ इस्ट काउन्सिलसँग हाम्रो डिमान्ड नै छ। तर हाम्रो डिमान्ड चाहिँ separation from Bengal as per Indian constitution जे जति पनि हुन्छ हामी सेपरेट हुनुपर्छ। भारतको संविधानले हामीलाई जुन न्याय दिन्छु भनेको छ भारत सरकारले, त्यसमा हामीलाई भारतको संविधानको तहत न्याय दिनुपर्छ भन्ने कुरा हाम्रो एकदम क्लियर हो। यसमा हाम्रो दुई मत छँदै छैन।